घरदेखिको कलकत्ता सम्मको बसको यात्रा हाम्रो यसरी सुरु भएको थियो। हजुरहरू समक्ष यो भिडियो राखेको छु, हेरिदिनुहोस् है त।
ल यो चाहिँ प्याक भयो है। मेरो चाहिँ यहाँ छ लुगाहरू। यो चाहिँ के केहरू खोज्दैछ सृजनाले। आमा चाहिँ एकदमै उदास भइरहेछ।
नम्बर 24 यही होला।
तेरो चाहिँ फेर्ने लुगाहरू त
मेरो त ब्यागमा छ।
भाइको एउटा मात्रै हो, त्यो ट्रली मात्रै हो।
अँ, एउटा ब्याग छ।
आमा र गुरुकै छ फेरि।
जानै दिएको छैन नि। रोएर हुन्छ यसरी? रोएर हुन्छ भनेको नि। बुझ्नु राख्दै पारे।
लु है, त्यहाँ पर्दा खोल। जुत्ता लगाएर भित्र नपस् त्यहाँबाट। लु तिमीहरूलाई सम्झेर म जाँदैछु भनेर यहाँ नैवेद्य भगवान्हरू छ, त्यो भगवान्हरूले मलाई रक्षा क्षमा गरिदिनुपर्छ। म पढ्नु जाँदैछु, मलाई ज्ञानको नहोस्। बुहारी यता
हेडफोन होला यो।
लु, यसलाई दाहिने हातले यतापट्टि बसेर होइन,
ए
दुई चम्ची भप लु, एकदम सफा होस् राम्रो। लु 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 गर्नु हुँदैन हिँड्ने बेला। लु
ल
अब नफर्किनु घरमा, यो निस्केपछि एकदम।
नरुनु त्यहाँ।
अर्को त खुट्टै निस्केर गइगयो त।
बस। ल लागेको।
ल।
ल ल नरुनु। कल गर्छु नि।
के भयो? ल मम्मीलाई टाटे गर्दै।
जाउँ है।
हजुर।
अब फर्केर तिमीलाई भनिदिन्छ।
आइहाल्नुपर्छ
खोइ उयसमा आउँदा हुन्छ त होइन, छुट्टी हुन्छ नि दसैँ।
दसैँमा।
सिलगढीतिर घर किनेर बस्ने त्यो उयसहरूको चाहिँ के होला?
यसलाई चाहिँ जुत्ता किनिदिएको थिएन नि त, स्कुलमा लाउने सु चाहिँ है। सालबारीमा उत्रेर यहाँ चाहिँ हामी जुत्ता किनेर अहिले चाहिँ अब तल गाडी राखेको छ है, त्यहाँ जाँदैछौँ है त। हामी चाहिँ अहिले चाहिँ दार्जिलिङ मोडको है कान्तिपुरहरू भएकोमा पर जाँदैछौँ। म अन्तमा जाँदाखेरि फेरि भेटिराख्नु पऱ्यो नि त, फेरि मलाई भेटेन नगएको नि के के भन्छ त। अब गएर चाहिँ टक्कै भेटिराख्ने है त। ल ल त
म त उनीहरूलाई तल राखेर त्यो गाडी
हुन्छ फुपू, लाग्नु पऱ्यो हुन्छ। ल अब चाहिँ हामी यहाँ फुपूहरूकोबाट निक्लेको है त। ल अहिले चाहिँ हामी जाँदैछौँ
माथि योगेश भनेर उसले उयो परेको यता उनीहरू सकेन भनेर।
जङ्सनतर्फ है। बैजू काका छ, भाइ छ, यहाँ अगाडि बाबा हुनुहुन्छ, आसेङ हुनुहुन्छ।
अन्त ऊ चाहिँ भन्नुहुन्छ उयो एआइएमएलआईले नलिया उयो लियो।
रोकिरहेको छ नि, त्यसको उतापट्टि हुन्छ। लाग्छ त्यो पेट्रोल पम्प। यो।
बाजेको आशीर्वाद मेमेको। ल अहिले चाहिँ अब हामी यहाँ आइसकेका छौँ। होइन, हामी उता टाढै जाने। भाडा आसेङलाई माथि मिलाइदिन, भाडा हुन्छ।
हुन्छ हुन्छ
टेक्निकल भन्नु बित्तिकै भन्नु।
ल लाग्छु हामी तपाईँ यहाँ।
राम्रोसँगले पुऱ्याइराख्नु।
हुन्छ आसेङ।
अब तिमीलाई बाउरामा मैले खुट्टा टेक्ने सिँढी दिएको छ कि यसलाई चाहिँ राम्रोसँगले कोसिस गर्नु है। अब यही हो जिन्दगी है।
हजुर त्यही त हुन्छ आसेङ, हुन्छ ल लाग्छु।
गाडी उयो हो, उयो बसको पाउला मिलेको छ।
ए त्यो हो,
त्यो हो गाडी उहाँको छ नि, उहाँको भएको छ नि। त्यो यो पार्किङ गर्न दिँदैन नि त। ठिकै छ।
हुन्छ हामी लाग्छौँ। ल लाग्छु। आसिङहरू चाहिँ अब बाबा र आसिङ चाहिँ जानुहुन्छ। हाम्रो गाडी चाहिँ यो देख्नुहुँदैछ है। ल अब चाहिँ हामी अलिकति खाना खानु आँटेको है। है त ल खा। मेरो चाहिँ अहिले अलिकति श्रावण चलिरहेछ है, त्यही भएर मैले चाहिँ लिनँ दुईजना दिदीले। म छाछा छुचु केहीहरू खानुपर्छ है त। ल हाम्रो बस चाहिँ लागिसकेको छ है। ल अब चाहिँ हाम्रो यहाँ बस लागिसकेको छ, यही हो हिँड्ने। ल अहिले चाहिँ हामी बसभित्र आइसकेको छौँ है। यो हाम्रो बस चाहिँ यसको टोटल 3जनाको हामीलाई पर्यो है 3300 जम्मै। एउटा स्लिपर छ होइन, 6 बजीको बस। यो अगाडि चाहिँ हाम्रो काकाको, यहाँ माथि चाहिँ भाइ बस्छ, मेरो र काकाको है त बस्ने जग्गा। ल 6 बजे चाहिँ यहाँबाट एकदम हिँड्ने है। अहिले बज्यो तपाईँहरूको 5:46। यहाँ अगाडि चाहिँ काका छ, माथि चाहिँ भाइ सुतिरहेको छ।
चल्नु त पर्ने, चल्नु त पर्ने, चल्नु पर्ने भनेर।
के अरे
त्यो राख्ने जग्गा छैन चाहिँ उयो कुनामा राख्नु, तल अप्ठ्यारो हुन्छ।
छ? यो कतिसम्म आउँछ? काकाको हो 7W, मेरो 8W।
भाइको हो E1W रहेछ तिर, E के रहेछ नि त। टक्कै 6 बजीबाट चाहिँ है हाम्रो कलकत्तातर्फको यात्रा सुरु भएको छ। मैले हजुरहरूलाई बताएको थिइनँ नि त म कहाँ जाँदैछु भनेर। हामी चाहिँ लागेको कलकत्तातर्फ नानीको स्कुलको लागि है, कलेजको लागि।